GTM Online TV।
Subscribe गरिदिनुहोस्।
धन्यवाद कृष्णजी। म गैसस महासङ्घको अध्यक्ष। खास गरेर आज 2077 साल असोज 3 गते आज संविधान दिवस। नेपालको संविधान 2072 साल असोज 3 गते आजकै दिन संविधान सभाबाट घोषणा भएको थियो, निर्माण भएको यो संविधान। यो संविधान दिवसको सन्दर्भमा म सर्वप्रथम त आम तेह्रथुमवासी, सम्पूर्ण नेपाली, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हिसाबमा यो नेपालको संविधानको जो प्रशंसा गर्दछौँ हामी, यो सन्दर्भमा सबैमा शुभकामना दिन चाहन्छु। म गैसस महासङ्घको अध्यक्षको हिसाबले नेपालको संविधान 2072 निर्माण गर्ने सन्दर्भमा हामीले पनि यस देशको सामाजिक तथा आर्थिक विकास सँगसँगै राजनीतिक परिवर्तनका सन्दर्भमा यो संविधान निर्माण गर्ने सन्दर्भमा हामीले अहम भूमिका निर्वाह गरेका छौँ। हाम्रो भूमिका रहेको छ। र अहिले यो संविधान दिवस मनाउने सन्दर्भमा मलाई के लाग्छ भन्दाखेरि विगतका संविधानहरूभन्दा यो नेपालको संविधान अहिलेको 2072 अलिक पृथक किसिमको छ, जसले चाहिँ नागरिकहरूको सार्वभौम सत्ता सम्पन्न नागरिक भन्नेको कुरालाई स्थापित गरेको छ। यसका मूलभूत विशेषताहरूमा यो मलाई मुख्य रूपमा लागेको छ, जसमा जनताबाटै निर्वाचित राष्ट्रपति, प्रधानमन्त्री लगायतका विभिन्न मन्त्रीहरू, सबै सांसदहरू नागरिकले चुन्न पाउने अधिकार रहेको छ। त्यसले गर्दा सार्वभौम सम्पन्न यो संविधान रहेको छ। त्यही अनुसार हामीले राष्ट्रपति, प्रधानमन्त्री लगायतका विभिन्न कार्यकारिणी भूमिकामा रहनुभएका नेपाली नागरिकहरूलाई हामी पाउँदछौँ। र यो संविधानमा धारा भाग 35 धारा 308 र 9 अनुसूचीभित्र हामीले डिटेल रूपमा हेऱ्यौँ भने अहिले अब हामीले यो हिजो को भन्दा फरक के मानेमा पाउँछौँ भन्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तहहरू गरेर विभाजन गरेको यो सरकारहरू छन्, जसले केन्द्रमा रहेको हिजोको सरकार आज स्थानीय तहहरूलाई आफ्ना केही अधिकारहरूलाई प्रत्यायोजन गरेर केन्द्रको सरकार तल स्थानीय स्तरमा पनि जनताले उपभोग गर्न पाएका छन्। यो एउटा राम्रो पक्ष रहेको छ, यसको कार्यान्वयन भएको छ भने त्यो सँगसँगै सङ्घीय शासन प्रणालीलाई आत्मसात गरेको हामीले यसमा पाएका छौँ। धर्मनिरपेक्षता रहेको छ, जसको अब हामीले यहाँ धर्मनिरपेक्ष हिजो पनि थियो, त्यसलाई आत्मसात गरेर अगाडि बढेको यो अहिलेको हाम्रो संविधानले यस्ता अधिकारहरूलाई प्रदान गरेको छ। अब अर्को बहुदलीय संसदीय शासन, दल बिचमा प्रतिस्पर्धा गरेर सरकार बन्दछ। एउटा सरकारले राम्रो काम गर्न सकेनछ भने अर्को राजनीतिक दल चाहिँ प्रभुत्वमा आएर अर्को राजनीतिक शक्ति चाहिँ अगाडि बढेर शासन सञ्चालन गर्ने यो संविधानमा व्यवस्था भएको छ, जसले देशलाई अगाडि बढाउनका लागि चाहिँ जसले महत्त्वपूर्ण सहयोग गर्नेछ। जस्तै अब अहिले खास गरेर नेपालको सन्दर्भमा दुई चारवटा राजनीतिक दलहरू मुख्य भूमिकामा छन् र अहिले सरकार सञ्चालन गरिरहेको राजनीतिक दलले राम्रो काम गर्न सकेनछ भने अवश्य अर्को दलले उसलाई चुनौती दिइरहेको हुन्छ। त्यसले गर्दाखेरि यसमा पनि यो पनि एउटा राम्रो विशेषता रहेको छ। अब अर्को यो संविधानलाई नै हामीले केलाएर हेर्नु पर्दाखेरि हिजो अस्थिर सरकार थियो, जो 9 महिना, 1 वर्ष, बढीमा 2 वर्षसम्म सञ्चालन भएका सरकारहरू देखिए। यो संविधानले के प्रावधान ल्याएको छ भन्दाखेरि प्रधानमन्त्री चयन भइसकेपछि 2 वर्ष, कम्तीमा 2 वर्ष त अविश्वासको प्रस्ताव ल्याउनै पाउँदैन, जसले गर्दाखेरि चाहिँ स्थायी सरकार स्थायी सरकार निर्माण होस् भन्ने यो संविधानले व्यवस्था गरेको छ, जसले चाहिँ सरकार सञ्चालनमा अहिले हामीले देखिरहेका छौँ। अहिले नेकपाको सरकार 5 वर्षको लागि सरकार करिब करिब सञ्चालन गर्ने उसमा पुगेको छ र 5 वर्ष उसलाई काम गर्न दिनु पनि पर्छ। यो अनुभव हिजोको हामीले देख्दा 9 महिने, 15 महिने, 1.5 वर्ष, 2 वर्षसम्मको सरकारहरूले काम, यो सरकारले काम गर्यो, त्यो काम गरेन, त्यो सरकारले राम्रो उपलब्धि हासिल गर्न सकेन भन्ने कुरा जो आएको छ, यसलाई अहिलेको सरकार यो संविधानले नै दिएको यो उपलब्धि हो। 5 वर्ष यो सरकार सञ्चालन भयो भने यो सरकारले साँच्चै काम राम्रो गर्यो या गरेन भन्ने कुरा जनता समक्ष टेस्ट गर्न पाइन्छ र गरेनछ भने अर्कोलाई सरकार सञ्चालन गर्ने त यो नागरिकहरूको अधिकार छ नि त, मतदान गर्ने, निर्वाचनमा सहभागिता दिने नागरिकहरूको त अधिकार छ। उनीहरूले पक्कै पनि अर्को दललाई छनौट गर्नेछन् र उसले पनि गरेनछ भने अब के हो भन्ने कुरा अबको बाटो, आगामी दिनको बाटो पनि तय गर्नका लागि उपयोग गर्छ यो संविधानले। त्यस्तै गरेर समावेशितालाई पहिलो प्राथमिकता दिए जस्तो लाग्छ मलाई, किनभने समावेशिता राष्ट्रपति पुरुष हुनुभयो भने उपराष्ट्रपति महिला हुनुपर्ने, राष्ट्रपति पुरुष महिला हुनुभयो भने उपराष्ट्रपति पुरुष हुनुपर्ने हो, यस्तो खालको व्यवस्था ल्याएको छ। र संसदमा पनि महिलाहरूको सहभागितालाई निश्चित गरिदिएको छ। विभिन्न तह र तब्काहरूमा समावेशितालाई आत्मसात गरेको छ। गाउँपालिकाकै सन्दर्भमा अध्यक्ष र उपाध्यक्ष फरक लिङ्ग भन्ने यो समावेशितालाई राम्रोसँग यसले आत्मसात गरेको पाइन्छ। र अब यसमा अब हामीले यसो भनिरहँदाखेरि हामीले 601 हिजोको संविधान सभामा 601 संसदहरू पाउँछौँ भने अहिले हामीले यो सङ्घले अब त्यसको खर्चलाई पनि धान्न गाह्रो हुने भएको हुनाले पनि प्रत्यक्षबाट 165 र समानुपातिक 110 गरेर 275 को सङ्घीय संसद बनाउन यो आफैमा पनि अलिक खर्चको बोझिलो बाटो घटाएको छ। यसले गर्दाखेरि पनि यो चाहिँ देश विकास गर्नका लागि अर्थतन्त्रलाई पनि मितव्ययी हिसाबले चाहिँ परिचालन गरेर चाहिँ देश विकास गर्न, राष्ट्रको विकास गर्नका लागि यसले अलिक भूमिका निर्वाह गर्न यो विशेषता पाइन्छ। अब अर्को यस्तै गरेर चाहिँ अब हामीले अहिले यो जनताको हकलाई सदा हामीले 14-15वटा 23वटा मौलिक हकहरू पाउँथ्यौँ भने यो संविधानले 31वटा मौलिक हकहरूलाई स्थापित गरेको छ, जसले अब जनताले प्रत्यक्ष रूपमा आफ्नो हक अधिकारलाई प्रयोग गर्न पाउँछन् भने मैले अब यो यसरी अब यो उपभोग गरिरहेको छ। अब मैले केही यो संविधान दिवसको सन्दर्भमा मैले केही सुझाव पनि मलाई लागेको, आफूलाई लागेको सुझावहरू पनि दिन मन लागेको छ। के त भन्दाखेरि यो संविधान त आयो 90% भन्दा ज्यादा जनताले अनुमोदन गरेको संविधान त आयो, तर यसका पनि केही यो संविधानमा पनि केही सुझाव दिन पर्ने मैले देख्दछु। यो त्यो के हो त भन्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तह तीन तहको सरकार त बनायो, तर सङ्घहरू प्रदेशहरू कतिपय प्रदेशहरूले आफ्नो नामाकरण र राजधानी तोक्न सकेको छैन। गाउँपालिकाहरूले केन्द्र तोकेका छन्, तर केन्द्र अस्थायी केन्द्र बनाएका छन्, स्थायी रूपमा गाउँपालिकाले पनि केन्द्रहरू कतिपयले तोक्न सकेका छैन। यसले गर्दाखेरि चाहिँ जुन अब प्रदेश गाउँपालिकाको केन्द्रहरू नतोकिएपछि त्यसमा बन्नुपर्ने कार्यालयहरू होइन निर्माण हुनुपर्ने, जनताले सेवा प्रदान सुविधा सम्पन्न कार्यालयमा आफ्नो सुविधाहरू लिन पर्ने बाटो चाहिँ वञ्चितमा परेका छन्, के हो के अलमलमा परेका छन्। त्यसले गर्दाखेरि यो आगामी यो संविधान कार्यान्वयन गर्ने सन्दर्भ आगामी दिनमा यो छिटोभन्दा छिटो चाहिँ प्रदेशको नामाकरण र राजधानी, स्थायी राजधानी र गाउँपालिकाहरूले स्थायी गाउँपालिकाको केन्द्रहरू तोक्न सकोस् भन्ने कुरा म यो संविधान दिवस सँगसँगै यसलाई शुभकामना दिन चाहन्छु। त्यस्तै गरेर तीनवटै सरकारहरूले विभिन्न नीतिहरू, आफ्नो नीतिहरू बनाए, सङ्घको, प्रदेश र गाउँपालिकाहरूले पनि आफ्नो क्षेत्राधिकारभित्र रहेर विभिन्न नीति तथा नियमहरू, कार्यविधिहरू बनाउन पाउने राइट्सहरू दिएको छ। तर यसमा के छ भन्दाखेरि केही सङ्घले पनि छिटोभन्दा छिटो सङ्घको नीति बनाउन सकोस्, प्रदेशले त्यो सङ्घको नीतिलाई आत्मसात गर्दै नबाजिने किसिमले सङ्घ, प्रदेश र स्थानीय तहहरूले पनि बनाउन सकुन्। तर के भने कतिपय उसमा चाहिँ आफ्नै मनोमालिन्य ढङ्गले स्थानीय सरकारहरूले, ती सरकारहरूले नीति बनाएको कारण जनता मारमा पर्न गएको पनि हामीले देखेका छौँ। म गैसस महासङ्घको अध्यक्ष भएको हिसाबले मैले एउटा सामुदायिक वनको नीति, त्यो वनसँग सम्बन्धित नीतिहरू बनाउँदाखेरि सङ्घ, प्रदेश र स्थानीय तहको फरक फरक पाएको छु। त्यसले गर्दाखेरि अन्ततोगत कर तिर्ने त तिनै जनता हुन्, तिनै वनकर्मीहरू हुन्, त्यही तल्लो स्तरका अनि त्यो जो सामुदायिक वन उपभोक्ता समूहहरू हुन्, तिनीहरूले स्थानीय सरकारलाई, प्रदेश र सङ्घलाई तिर्ने कर हेर्दाखेरि हामीले चर्चा पनि सुनेका छौँ, 42-45% कर तिरेछन् भने त्योबाट के लाभ लिन सक्लान् उनीहरूले भन्ने कुरामा यस्तो कुराहरूमा सङ्घ, प्रदेश र स्थानीय तहले चाहिँ नीति नियम, कुनै पनि नीति नियमहरू बनाउँदाखेरि चाहिँ यी कुरालाई पनि ध्यान दिनुपर्छ। मैले यो एउटा प्रतिनिधि मूलक मात्रै मैले यो नीतिमा नियमहरू बनाउँदाखेरि बाजिएको कुरालाई मैले राख्न चाहेको हो। र सँगसँगै मैले अन्तमा के भन्न चाहन्छु भन्दाखेरि यो संविधान दिवस हर्षोल्लासका साथ नेपालभरि मनाइरहेका छौँ। यो सन्दर्भमा सम्पूर्ण यो कार्यान्वयन गर्ने, संविधानको कार्यान्वयन गर्ने निकायहरू, व्यक्तिहरूलाई चाहिँ म के अनुरोध गर्छु, यो हामीले अहिले पछिल्लो सन्दर्भमा सुशासन, पारदर्शिता र जवाफदेहिताको कुरालाई यो अहिले बनेको सरकारले यो चिजलाई प्रमुख रूपमा लिएर यसको कार्यान्वयनमा एउटा दृढ सङ्कल्प लिएर उहाँहरू अगाडि बढ्नुभयो भने क्रमशः देश एउटा सुशासन उन्मुख हुँदै जान्छ, समृद्धि उन्मुख हुँदै जान्छ र समग्र नागरिकहरूले विकासको अनुभूति लिन सक्नेछन्। यो हुनका लागि यो संविधानमा अक्षरशः लेखिएका, लिपिबद्ध गरिएका कानुनहरूलाई जो कार्यान्वयन गर्न गराउनका लागि जसले जिम्मेवारी पाउनु भएको छ उहाँहरूले चाहिँ यसलाई चाहिँ मनैदेखि आत्मसात लिएर चाहिँ कार्यान्वयन गर्न सकुन्, जसले आगामी दिनमा यो देश समृद्ध हुन सकोस् भन्ने शुभकामना दिँदै यो संविधान सभाको दिवसको अवसरमा यहाँहरू सबैमा शुभकामना दिँदै म पनि बिदा हुन्छु। हस्, नमस्कार।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।